अरे हजुर, बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी, हे मोटी हे मोटी, हँसाउँदै मुखमा पानको लगा दिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। नमस्कार हजुर, यो जोगिन्दर पानवालाको फेरि पनि नमस्कार हजुर। जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ कलाकर्मी टेलिभिजन, कलाकर्मी टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई यो जोगिन्दरको कोटी कोटी प्रणाम।
यस्तोमा यो भएको भए अझ राम्रो हुन्छ भन्ने केही छ त्यस्तो?
मेरो लागि?
आफ्नो पर्सनालिटीमा जस्तो हाइट अझ बढी होस् चाहनुहुन्छ कि तपाईँ?
होइन, त्यस्तो छैन अहिलेसम्म। अब अलिअलि कमजोरी त हुन्छ नै होइन, पर्फेक्ट त हुँदै हुँदैन। त्यो गर्दै जाँदाखेरि चाहिँ एउटा त्यो निखारिँदै जाँदो रहेछ।
के चाहिँ आफूमा के कमजोरी मान्नुहुन्छ?
कतिपय ठाउँमा मेरो भोइस टोनहरू अलिकता
अलिक बोल्ड खालको भएको भए हुन्थ्यो भन्ने छ।
बोल्ड पावरफुल चाहिन्छ भनेर पनि, फेरि हुन त त्यो क्यारेक्टर अनुसार पनि हुन्छ।
त्यही त, कुनै कुनै लो नै भइरहेको हुन्छ होइन।
कुनै ठाउँमा लो पनि चाहिन्छ, हाई पनि चाहिन्छ।
अनि फुर्सदमा के गर्न रुचाउनुहुन्छ?
फिल्म हेर्ने, जिम जाने, अहिले मारुनीको लागि जिम पनि गइरहेको छु होइन।
कति घन्टा गइरहनुहुन्छ जिम?
अनि फाइटहरू 2-3 घन्टा।
अलिक बनाएको छ ज्यान?
थोरै।
अनि खानपिनमा कतिको ध्यान दिनुहुन्छ? कस्तो छ तपाईँको फुड हेबिट कस्तो छ?
अहिले एकदमै दिइरहेको छु। चिल्लो पिरो, चिल्लो र गुलियो त कम्प्लिट ब्लक छ।
बन्द भने चिया पनि खानुहुन्न?
चिया पनि
अनि अहिले तपाईँ गर्लफ्रेन्ड को हो?
खोजिरहेको छु, खोजिरहेको थिएँ।
कस्तो रह्यो भ्यालेन्टाइन डे? भ्यालेन्टाइन डे कस्तो भयो हिजो?
दिनभरि हामी त दिनभरि मारुनीको स्क्रिप्टमै बस्यौँ होइन, अनि जिम गरेँ बिहान, त्यसरी नै बित्यो।
भन्नाले गर्लफ्रेन्डको खोजीमै हुनुहुन्छ होइन?
खोजी।
त्यस्तो प्रेमिका कोही छैन? कस्तो प्रेमिका अथवा पछि जीवनसाथी कस्तो होस् भन्न चाहनुहुन्छ?
मन मिलोस्, बुझ्ने होस्, त्यही त हो।
अहिलेसम्म आजको बिचमा सिङ्गलै हो त
सिङ्गल नै हो।
कि ब्रेकअप सेकअप बिचमा
ब्रेकअप पनि भएको छैन मेरो।
छ कि छैन?
छैन, सिङ्गल।
भनेपछि सिङ्गलै हो। ल अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तमा म एज एन एक्टर चाहिँ सबै किसिमको भूमिका निभाउन चाहन्छु र दर्शकहरूलाई एउटा राम्रो एक्टरको ट्याग होइन पाउन चाहन्छु। त्यसको लागि चाहिँ मलाई दर्शकहरूको साथ पनि चाहिन्छ, माया पनि चाहिन्छ। त्यो चाहिँ सधैँ भइराखोस् र तपाईँहरूले पनि साथ दिइराख्नु होला, सपोर्ट गरिराख्नु होला। त्यही हो।
तपाईँहरू जहाँ बसेर यो टेलिभिजन हेर्दै हुनुहुन्छ भने हजुर, यो जोगिन्दर पानवालाको मन मस्तिष्क र हृदयले बिन्ती गर्छु हजुर, यहाँहरूले यो टेलिभिजनलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामी जोगिन्दर पानवाला बहुत खुस हुन्छु हजुर। जय नेपाल।